नमस्ते, आज मिति 2082 साल 1 महिना 31 गते मे 14 तारिक र आज नेप्से 13.96 अङ्कले घट्दै 2620.27 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.53% घटेको छ। र अबको दिनमा नेप्से कस्तो देखिन्छ चार्टबाट। आज नेप्से 13.96 अङ्क घट्दै गर्दा डेभलपमेन्ट र अदर सेक्टर चाहिँ बढेर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स घटेर बन्द भएको छ। र म्याक्डीबाट आज चाहिँ नेप्सेमा सेल सिग्नल जेनेरेट भएको छ। नेप्सेको भोल्युम तुलनात्मक रूपमा हिजोको भन्दा आज अलिकति कम आएको छ, जुन 8 अर्ब 73 करोड रहेको छ। र नेप्सेको आरएसआई आज 41.21 बिन्दुमा आइपुगेको छ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा पर्ने कम्पनी रहेको छ राधी, टप भोल्युममा पर्ने कम्पनी रहेको छ एनजिपिएल र टप ट्रान्जेक्सनमा पर्ने कम्पनी रहेको छ क्रेस्ट माइक्रो, जुन रिसेन्टली खुलेको लिस्टिङ भएको आइपिओ र जसलाई 10-10 किता परेको थियो। फर्स्टमा हाई ट्रान्जेक्सन हुनेमा क्रेस्ट र सेकेन्डमा एनएमआइसी परेको छ, जुन चाहिँ 10 किता परेको व्यक्तिले चाहिँ सेल गरेको जस्तो देखियो है। र नेप्सेको चार्ट लगाउँदै गर्दा नेप्से अस्ति एकै दिनमा 62 अङ्क बढे पनि कन्टिन्यू 4 दिनदेखि घट्दै गर्दा त्यो 62 अङ्कभन्दा बेसी अब चाहिँ घट्ने जस्तो देखियो चार्टबाट हेर्दाखेरि। तर अब यो 62 अङ्कको लो पोइन्ट 2611लाई चाहिँ नेप्सेले भोलिको दिनमा इन्ट्राडेमा ब्रेक गरे पनि क्लोजिङ बेसिसमा चाहिँ ब्रेक गर्नु भएन। यदि क्लोजिङ बेसिसमा ब्रेक गर्छ भने नेप्से फेरि पनि 2580को आसपास आउन सक्ने सम्भावना रह्यो र माथि जान्छ भने 2692 फर्स्ट टार्गेट हुनेछ नेप्सेको र सेकेन्ड टार्गेट 2740 हुनेछ। र 1 आवरको टाइम फ्रेममा नेप्से आज राम्रो बनिसकेको थियो, जुन तपाईँको रिसेन्टली मैले भनेको पोइन्ट 2645देखि 2625बाट चाहिँ नेप्से ब्याक हुनसक्छ भन्दै गर्दा फर्स्ट आवरको क्यान्डलले चाहिँ तपाईँको मिटिगेसन गरेर ब्याक हुँदै गर्दा लास्ट आवरमा चाहिँ सेलिङ प्रेसर आइसकेपछि चाहिँ लास्ट आवरमा चाहिँ आज सेटअप बिग्रे जस्तो देखियो 1 our time फ्रेमबाट, जुन लास्ट आवरको भोल्युम आज नेप्सेको 3 अर्ब 17 करोड बराबरको रहेको छ र नेप्सेले रिसेन्ट लो 2611लाई चाहिँ अब भोलिको दिनमा ब्रेक गरेर तलतिर क्लोजिङ दियो भने नेप्से फेरि पनि अलिकति लामो समयको लागि साइडवेज जान सक्छ, जुन 2580 हाराहारी आउन सक्छ र 2580 सम्म आइपुग्दाखेरि चाहिँ अब जुन स्पिडमा नेप्से घटेको छ त्यो स्पिडमा नघटिकन एक दुई अङ्क घट्न थाल्यो भने नेप्सेले प्यानिक बनाउन सक्छ, अथवा भनौँ नेप्से 2611 भत्काउने बित्तिकै चाहिँ सेटअप बिग्रियो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ अबको दिनमा है। नेप्सेले आज तपाईँको फर्स्ट 3 our राम्रै पर्फर्म गर्यो, जुन लास्ट आवरमा चाहिँ सेलिङ आएको भएर चाहिँ लास्ट आवरको सेलिङले चाहिँ आज बिग्रिने गयो र भोलि ब्याक टु ब्याक माथि जान्छ भने तपाईँको सायद नेप्से बिस्तारै माथि जान सक्छ। तर अब यो क्यान्डल वाइज हेर्ने हो भने चाहिँ नेप्से तल नै जान्छ कि भन्ने अनुमान गर्न पनि सकिन्छ र 2611 ब्रेक नगरेसम्म चाहिँ नेप्से फर्किन सक्ने सम्भावना अझै पनि धेरै छ मेरो साइडबाट। तर फर्किन्छ भने फर्स्ट टार्गेट हुनेछ 2692 र सेकेन्ड टार्गेट हुनेछ नेप्सेको 2740। त्यसैले भोलिको दिन चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ नेप्सेमा, किनकि 2611 ब्रेक गर्यो भने नेप्से तपाईँको तलतिर जाने देखियो र 2611 प्रोटेक्ट गर्छ भने नेप्से ब्याक हुने सम्भावना चाहिँ मेरो साइडबाट प्रबल देखिन्छ। र नेप्सेको ब्रिफिङ आजको लागि यति नै। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ ब्याङ्किङ। ब्याङ्किङ पनि तपाईँको रिसेन्ट लोसम्म आउने देखिन्छ, त्यसैले नेप्से जस्तै यो पनि फर्किन सक्ने सम्भावना छ अझै पनि। डेभलपमेन्ट ब्याङ्क तपाईँको रिसेन्टली बढ्दै गर्दा आज भोल्युम पनि ह्याप्पी आएको छ। म्याक्डीबाट चाहिँ बाई सिग्नल जेनेरेट भएको छ, जुन 94 करोड बराबरको भोल्युम रहेको छ यसको आज र कन्टिन्यू माथि जाँदै गर्दा डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ रिसेन्ट हाईसम्म पुग्ने देखियो, जुन 5695 रहनेछ टार्गेट। र आज चाहिँ यसमा पनि सेलिङ क्यान्डल आए पनि, सेलिङ प्रेसर आए पनि हिजोको क्यान्डलभन्दा चाहिँ माथि बस्न सफल भएको छ र भोल्युमले पनि डेभलपमेन्ट ब्याङ्क इन्डेक्सलाई चाहिँ साथ दिएको देखिन्छ। अर्को छ फाइनेन्स। फाइनेन्स तपाईँको कन्टिन्यू घट्दै गर्दा मैले अब यो वाच लिस्ट हुनसक्छ भन्दै गर्दा फाइनेन्स चाहिँ तपाईँको 2 दिन बढेर 2 दिन 3 दिन करेक्सन आएको देखिन्छ र रिसेन्ट लो पोइन्ट जुन 2280देखि 2314लाई ब्रेक नगरेसम्म चाहिँ फाइनेन्स जान सक्छ, त्यसैले फाइनेन्सलाई चाहिँ वाच गर्नु होला र यो जोन बिगार्छ भने फाइनेन्स फेरि पनि तल नै जाने देखिन्छ। त्यसपछि चाहिँ तपाईँले फाइनेन्सलाई वाच लिस्ट नराख्दा पनि भयो यदि त्यो रिसेन्ट लोलाई चाहिँ ब्रेक गर्छ भने। अर्को छ hotel and tourism. Hotel and tourism तपाईँको एक दिन बढ्दै गर्दा 2 दिन चाहिँ कन्टिन्यू फल आएको छ, तर भोल्युम कम छ, त्यसैले यो पनि नेप्से जस्तै ब्याक हुन सक्ने सम्भावना अधिक रहेको छ। अर्को छ hydro power index. Hydro power इन्डेक्सको volume आज 4 अर्ब 28 करोड बराबरको रहेको छ, जुन नेप्सेको भोल्युम 8 अर्ब छ भनेपछि 50% योगदान आज पनि हाइड्रो पावर सब इन्डेक्सले गरेको छ, जुन रिसेन्टली 3 घन्टामा चाहिँ हाइड्रो पावरको खासै भोल्युम आएको थिएन मार्केट आवरमा, तर लास्ट आवरमा चाहिँ यसमा पनि हेभी भोल्युम आयो, जुन 1 अर्ब 73 करोड बराबरको रहेको छ। रिसेन्टली 3 घन्टामा चाहिँ जम्मा 1 अर्ब बराबरको मात्रै रहेको थियो, लास्ट आवरमा चाहिँ राम्रै भोल्युम आयो र नेप्सेको तलतिर आउँदै गर्दा हाइड्रो पावर सब इन्डेक्स पनि तपाईँको ब्याक हुने जोनसम्म आइसकेको छ र भोलिको दिनमा यो चाहिँ स्ट्रङ पोइन्ट हुनेछ हाइड्रो पावरको, जुन 3473देखि 3457बाट फर्किन्छ भने हाइड्रो पावर सब इन्डेक्सले एउटा यो रिसेन्ट हाई जहाँबाट आएको थियो 3681सम्म पुग्न सक्ने देखिन्छ र यदि 3457 ब्रेक गर्छ भने हाइड्रो पावर सब इन्डेक्सले पनि मोमेन्टम लुज गर्यो र केही टाइम तल जाने सङ्केत गर्छ है।
त्यही भएर हेर्नु होला, हाइड्रो पावर सब इन्डेक्समा चाहिँ प्रफिट बुकिङ आएको देख्न सक्नुहुन्छ केही दिनदेखि। अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट तपाईँको रिसेन्ट जहाँबाट बढेको 30सम्म आउने देखियो, जुन तपाईँको पोइन्ट रहेको छ 106देखि 108सम्म आउन सक्ने देखियो अहिलेको पोइन्टबाट, र यो यहीँ आसपासबाट पनि फर्किन सक्छ। अर्को छ हाम्रो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा पनि आज भोल्युम एकदम हेभी आएको छ, जुन रिसेन्टली खुलेको नयाँ आइपिओ चाहिँ अब आजदेखि सेलिङ आएको भएर चाहिँ यसमा पनि भोल्युम आएको हुनसक्छ र तल आउँछ भने 12,921देखि 13,104सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो। र भोलिको दिनमा यो यसले हिजोको क्यान्डल ब्रेक गरेको छैन, त्यसैले यहीँबाट ब्याक हुन्छ भने 13,699 चाहिँ लाइफ इन्सुरेन्सको पहिलो टार्गेट हुनेछ। अर्को छ manufacturing and processing. Manufacturing and processing हिजो तपाईँको इन्भर्टेड हमर बने पनि सेटअप बिग्रेको थिएन र आज तपाईँको बियरिस माराबुजु क्यान्डल बनाउँदै तल आउँदै गर्दा 16 करोड बराबरको भोल्युम रहेको छ। सबै कुरो ठिकै छ, यसमा पनि सेटअप चाहिँ अब तपाईँको अलिकति तल आयो भने लो प्राइसमा पाउनुहुन्छ, त्यस्तो बिग्रिसकेको चाहिँ छैन, तर 7,086सम्म चाहिँ आउने देखिन्छ र यदि 7,086को पोइन्टमा तपाईँको रोकिँदैन भने तपाईँको रिसेन्ट लो 6,896सम्म पनि manufacturing and processing sub index चाहिँ आउन सक्ने सम्भावना रह्यो मेरो साइडबाट। अर्को छ माइक्रो फाइनेन्स इन्डेक्स, जुन तपाईँको रिसेन्टली नेप्से जस्तै एक दिन बढ्दै गर्दा कन्टिन्यू 4 दिन घट्दै आइरहेको छ र रिसेन्ट लोसम्म चाहिँ आउने नै देखियो यो पनि चार्टबाट हेर्दाखेरि, र यहीँबाट ब्याक हुन सक्ने सम्भावना रहन्छ। अर्को छ हाम्रो non life insurance. Non life इन्सुरेन्समा पनि तपाईँको रिसेन्ट खुलेको आइपिओमा सप्लाई आएसँगै यो पनि राम्रै तल आउने देखियो क्यान्डल वाइज हेर्ने बेलामा चाहिँ, तर यो पनि तपाईँको अब लगभग ब्याक हुनसक्छ, जुन तपाईँको सायद एक दुई दिन लगाउला यसले, जुन चाहिँ पोइन्ट रहेको छ 12,048देखि तपाईँको 12,279बाट चाहिँ फर्किन सक्ने सम्भावना रहन्छ। अर्को छ अदर इन्डेक्स। अदर इन्डेक्स आज तपाईँको राम्रै ब्याक भएको छ। अब जुन एक दिन बढेर त भएन, मैले तपाईँको रिसेन्ट डेजमा 2209देखि यो तपाईँको तल आयो भने चाहिँ लगभग 2081सम्म आउन सक्छ भनेको थिएँ, जुन आज यही आसपासबाट चाहिँ फर्केको छ। र यसमा एनआरआइसी र एनआरएन भन्ने कम्पनी, सरी एनआरआइसी र एचआरएल कम्पनी चाहिँ आज ब्याक भएको देखिन्छ, जुन मैले रिसेन्टली एनआरआइसीको भिडियो एउटा बनाएको थिएँ, जुन चाहिँ टिकटकमा राम्रो हेरिदिनु भएको थियो, मन पराइदिनु भएको थियो। युट्युबमा चाहिँ खासै भ्युज नआए पनि टिकटकमा चाहिँ राम्रो थियो र जसले त्यो भिडियो हेर्नु भएको थियो एनआरआइसीमा मैले जे भनेको थिएँ त्यही पोइन्टबाट चाहिँ ब्याक भएको छ। त्यो भिडियो तपाईँले हेर्नु भएको छैन भने टिकटकमा पनि छ, युट्युबमा पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ है। र अर्को सब इन्डेक्स रहेको छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स तपाईँको बिबिसी जस्तै नै हो। बिबिसीको प्राइस घट्यो भने तल आउने देखियो र यो थोरै तल 4214सम्म आउन सक्ने देखियो र माथि जान्छ भने अब यसले एकै दिनमा मिट गर्न सक्छ 4955 र यो 4214लाई छोड्छ भने अझै तल तपाईँको 3955सम्म चाहिँ आउन सक्ने सम्भावना रहन्छ मेरो साइडबाट। र ट्रेडिङ इन्डेक्स पछि रहेको छ ब्याक टु नेप्से। नेप्से आउँदै गर्दाखेरि तपाईँको अब ट्रेड गर्नको लागि चाहिँ तपाईँले भोलिको दिन एकदमै इम्पोर्टेन्ट हुनेछ र भोलि एक दिन तलमाथि गर्छ भने तपाईँ वेट एन्ड वाचै गर्नुहोस्, किनकि भोलि हप्ताको अन्तिम कारोबारको दिन रहेको छ। त्यसैले अर्को हप्तामा त डिसिजन गर्नु होला बाई सेलको। भोलि एक दिन चाहिँ मार्केटको अवस्था हेर्नु होला, वेट एन्ड वाचै गर्नु होला र 2611 ब्रेक गर्छ भने नेप्सेले मोमेन्टम लुज गर्नेछ। त्यसैले सोचेर सम्झेर जानेर बुझेर मात्रै लगानी गर्नुहोस्, अरूको लैलैमा लागेर कहिले पनि लगानी नगर्नुहोस् भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।